आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अब हामी उपस्थित भएका छौँ आजको पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारी लिएर। सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। आज मिति 2075 साल मंसिर महिनाको 29 गते शुक्रबार, त्यस्तै इस्वी सन् 2018 डिसेम्बर महिनाको 15 तारिक, मार्ग शुक्ल पक्षको अष्टमी तिथि परेको छ भने नेपाल सम्बत 1139 थिल्लाथ्व अष्टमी। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र परेको छ। करणमा भद्राकरण अथवा विष्टिकरण सामान्यतया बेलुका 5:36 रहन्छ भने भद्राकरणको बेलामा विशेष काम, ठूलो काम नगर्नु राम्रो मानिन्छ, गर्नु हुँदैन भन्ने भनाइ छ। योगमा सिद्धि योग परेको छ। भोलि बिहान 2:06 रहन्छ। अनि सँगसँगै चन्द्रमा कुम्भ राशिमा रहेका छन्। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा विशेष गरेर यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व प्रधान देवताका रूपमा लिएका कारणले गर्दा विशेष गरेर दक्षिण अनि पश्चिम दिशाबाट यात्रा निस्किँदा सम्मुख वा दाहिना चन्द्रमा पर्छन् र यात्रा सफल हुन्छ भन्ने भनाइरहिआएको छ। तपाईँले आफूले पूजा गरेको पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद के छ जानु, परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो मानिन्छ भने गरिब दुखीको सेवा गर्नु, चराचुरुङ्गीको सेवा गर्नु, बोट बिरुवामा पानी हाल्नु अनि जानु यात्राका लागि अझ राम्रो बताइन्छ। यस अर्थमा यिनको सेवा गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यो मङ्गल भावको कामना गर्दै तपाईँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको काम राम्रो बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, राम्रो होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो भावना व्यक्त गर्दै अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ भनेर बताएको छ।
वृष राशि,
वृष राशिका लागि भने मेहनतले विभिन्न अवसरहरू जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने महत्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ। वैरभाव राख्नेहरूले हार खानेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुखदुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्। व्यापार र उद्योगमा फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। सोखले खर्च बढाउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काम बिग्रने भएले सताउनेछ।
मकर राशि,
मकर राशिका लागि भने आफूभन्दा कमजोरसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि सङ्घर्षमा उत्रनु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। विशेष काममा निस्कँदै हुनुहुन्छ भने, विशेष काम गर्दै हुनुहुन्छ भने दिउँसो 12:50 देखि 1:50 भित्रको समय विशेष राम्रो छ।
यो समय गुरु होराको हो। केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला धेरै नै राम्रो मानिन्छ शुभ काम गर्नका लागि। सँगसँगै सावधान रहनुपर्ने समय बिहान 9:24 देखि बिहान 10:41 सम्म रहन्छ। यो राहु कालको समय हो। यो समयमा विशेष काम, नयाँ काम, ठूलो काम सुरु नगर्नु राम्रो हुन्छ। राहु कालमा गरिएका यस्ता कामहरूले मुद्दा मामिला झै झमेला आइलाग्न सक्छ भनेर बताइएको हुन्छ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, यात्रामा निस्कँदा तिल, भात, मास, चौलानी यी चिज वा यी चिजबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँको बाटोमा कामका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि बच्न सक्नुहुन्छ भनेर बताइएको हुन्छ। यस अर्थमा यी चिज दोहद भनिन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यो कुरा पनि रहेको छ। सँगसँगै अब अर्को कुरा के रहन्छ भने साइज जुरेका राम्रा कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको जस्ता कामहरू राम्रा जुरेका छन्, फाप छन्। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा आउनलाई गाह्रो छ, टाढा हुनुहुन्छ, के छ भने टेलिफोनबाटै पनि बुझ्न सक्नुहुन्छ वा आफन्त इष्टमित्र कोही साथीभाइ देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073बाट भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा। युट्युब खोज्दा पनि यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै फोन आइरहेका हुन्छन्, ती सबै फोनसँग हामी उत्तिखेरै बोलिहाल्न, उत्तिखेरै बताइहाल्न सक्दैनौँ। त्यसर्थमा हामी छान्छौँ पनि। सामान्यतया हरेक दिन बिहान 10 बजेसम्ममा 70-75वटा हामी फोन उठाउँदा रहेछौँ। हामीले गन्दै जाँदाखेरि ती सबैजनासँग हामीले कुराकानी गर्न पाउँदैनौँ। व्यावसायिक कुराकानी जोड्छौँ, पेसागत कुराकानी जोड्छौँ अनि को कोसँग बोल्ने, को कोसँग बोल्न भ्याइँदैन त्यो कुराकानी जोडेर हामीलाई स्टाफले तपाईँलाई ती कुराहरू बताउनुहुन्छ। सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, के हो कसो हो होइन, बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा होइन, अनि मुहुर्तका बारेमा, साहित्यका बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। तर त्यसरी पालोमा बसेर गर्नुभयो भने चाहिँ हामीलाई पनि समय व्यवस्थापनका लागि राम्रो। मैले त भ्याइनँ भनेर अस्तव्यस्त हुनुभन्दा व्यवस्थापन गर्नका लागि हामी तपाईँलाई छान्छौँ, व्यावसायिक कुराकानी जोड्छौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल सुन्नुभयो, हामीलाई युट्युबमा हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। गर्नुभएको छैन, अब गर्नुहुन्छ, फेरि धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाउनुहुन्छ, सेयर गरिदिनुहुन्छ, अझ अझ धन्यवाद। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।